घरवास अर्थात् होमस्टे कार्यक्रमको बजारीकरण एवं क्षमता अभिवृद्धिका लागि नेपालमै पहिलो पटक पोखरामा होमस्टे मार्ट भएको हो। पर्यटन बोर्डको क्षेत्रीय कार्यालय पोखराको परिसर गण्डकी धौलागिरीका विभिन्न ठाउँको होमस्टेमा जान र बुझ्न चाहनेलाई एकै ठाउँबाट सबै जानकारी दिने थलो बनेको छ। नेपाल पर्यटन बोर्ड पोखराको आयोजना र ग्रामीण पर्यटन प्रवर्धन मञ्च कास्कीको सह आयोजनामा आगामी शुक्रबार र शनिबार होमस्टे कार्यशाला भएको हो। कार्यशालामा गण्डकी र धौलागिरीका 24वटा होमस्टे स्टल छन्। स्टल अनुभव साटासाट गर्ने र विविध सांस्कृतिक विविधतालाई नियाल्ने माध्यम बनेको छ भने 2 दिन होमस्टे क्षेत्रका विभिन्न पक्षमा छलफल र बहस गर्ने मञ्च बनेको छ। कार्यक्रममा पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष विश्वशंकर पालिखे, पश्चिमाञ्चल होटल संघका पूर्व अध्यक्ष भरतराज पहाडी लगायतले ग्रामीण पर्यटनको महत्वमाथि प्रकाश पारेका थिए। होमस्टे सुरुवात भएको स्याङ्जाको सिरुबारी, सुन्तलाकारी, भूकम्पको इपिसेन्टर गोर्खाको बारफाक, पाँचगाउँ लमजुङको काउलीपानी र घलेगाउँ, तनहुँको तनहुँसुर र दुम्सी दरैदेखि म्याग्दीको झिगाउँ, पर्वत कास्की र स्याङ्जाको सिमाना गाउँ चित्रे, कास्कीको ताङतिङ, मिर्सा, भोजेल गाउँ, ह्याङ्जा कोट, बागलुङको भकुण्डे र मुस्ताङको ठिनी गाउँसम्म कार्यशालामा सहभागी छन्।